अनि लास चाहिँ तपाईँको हिर्काएर ढुङ्गाले हिर्काएर बुवालाई भनौँ न लास भन्दा पनि बुवालाई ढुङ्गाले हिर्काएर चाहिँ लुकाएको अवस्थामा त्यो तपाईँको सालीमा हो कि के बाब्यो जस्तोबाट चाहिँ लुकाएको अवस्थामा चाहिँ त्यो एकदमै दर्दनाक अवस्था भनौँ न, त्यो अवस्थामा।
त्यस यहाँहरूलाई चाहिँ लाग्यो कि त्यो लासको चाहिँ अवस्था हेर्दाखेरि कसैले चाहिँ हत्या गरे हो कि, त्यो चोटपटक हेर्दाखेरि त्यो चाहिँ
हजुर।
त्यो त हत्या नै गरेछ।
यहाँहरूले।
खोल्छ
अब छ नि तपाईँको बाबासँग चाहिँ छोरा बाउ छोरा आउँदाखेरि अब अहिले बाबाको त्यो घटना घटिसके पछाडि तपाईँहरूले छोरालाई फोन गर्नुभयो, जुन छोरा चाहिँ बाबासँग पछाडि बसेर बाइकमा आउनु भएको थियो, यताउति आफन्तको घरतिर सबैतिर तपाईँले बुझ्नुभयो।
हजुर हजुर बाइकमा
हामीले छोराको फोटो स्क्रिनमा राखेका छौँ। यदि तपाईँले यो फोटो भएको व्यक्ति मान्छेलाई चाहिँ काहीँ देख्नुभयो भने कृपया हामीलाई तपाईँले खबर गर्न सक्नुहुनेछ। हामीले तल नम्बर पनि राखेका छौँ र उहाँलाई भेटियो भने चाहिँ, छोरालाई भेट्यो भने चाहिँ यो घटना चाहिँ अझ थाहा पाइन्छ भन्ने उहाँहरूको एउटा चाहिँ कुरा रहेको छ। सँगै आएको हुनाले घटना कसरी भयो, के भयो, या छोराले नै हत्या गर्यो या अरू कसैले गर्यो, त्यसको प्रत्यक्षदर्शी चाहिँ सँगै आउने छोरा विक्रम नै हो भन्ने उहाँहरूको कुरा छ। र यति बेला विक्रम चाहिँ परिवारको सम्पर्कमा कतै नभएको हुनाले यदि यहाँहरूले चाहिँ यो फोटो हेर्नुहोला, यो फोटो हेरिसकेपछि उहाँलाई देख्नु भएको छ भने कृपया सम्पर्क गर्नुहोला। त्यति भए पछाडि सबैलाई एउटा चाहिँ प्रक्रियामा जानको लागि, बुझ्नको लागि र उहाँको बाबाको हत्या कसले गरेको हो त्यो बुझ्नको लागि अझ सहज पनि हुनेछ।
हाइवार बेसी भन्ने ठाउँमा चाहिँ देखिएको चप्पल नलाएको मान्छे मोबाइल हातमा बोकेको फोटो देखाउँदा 100% यही मान्छे हो भनेर बिहान पख त्यो आइतबार चाहिँ देखिएको भनेर चाहिँ त्यहाँको स्थानीयले बताउँदा अनि हाइवार बेसी भन्ने ठाउँमा त्यो चाहिँ घुर्मी जाने बाटो उता पूर्व निस्किने बाटो हो क्या सर।
कुन ठाउँ भन्नुभयो? ए हिँडेर जानुभयो,
अब जानुभयो होला, हिँडेको अवस्थामा चाहिँ चप्पल नभएको अवस्थामा फोटो देखाउँदाखेरि चाहिँ यही हो 100% यही हो मान्छे भनेर चाहिँ भनेको अवस्थामा चाहिँ दाइ नै हो भनेर चाहिँ
चप्पल छैन,
अनुमान शङ्का गर्नुभयो।
शङ्का होइन कि 100% भनेर चाहिँ त्यहाँको स्थानीयले भने। अनि मलाई चाहिँ एसपी साहबले भन्नुभएको यही मान्छे हो, यसरी देखा परेको छ, हामीलाई बिहान योभन्दा एकछिन अगाडि आयो भए हामीलाई थाहा हुन्थ्यो, अब हामीले त नर्मल मोबाइल चोर सोर होला भनेर ढिलो, अब नर्मल भएर एक घन्टा अगाडि भइदियो भने थाहा हुन्थ्यो, नर्मल होला भनेर वास्ता गरेन।
ढिलो पनि भयो नि है।
अब पछि चाहिँ आएर तपाईँहरूले भन्नुभयो भन्ने कुरा भयो।
आउज कि आइज आइज छोरा आइज भन्ने, अब भगवान् जाओस् म मर्न लागेँ, म बाउको मुख हेर्छु भनेर भने अरे।
किन बोलाउनु भयो
बाउको मुख राम्रोसँग हेरेछ। अनि म आउन सक्दिनँ नानी
भनेपछि त्यस्तो केही काम नभइकन बाबालाई चाहिँ काठमाडौँमा चाहिँ
अब यस्तो
उस्तो
छोराले बोलाबोली गर्ने,
के सर
अब त त्यस्तो त होइन होला भन्ने मेरो मनमा भयो। तर यसले त्यो मार्छु त भनेर मैसँग नि भनेको हो। यसले त्यतिखेर देखेको
त्यो झगडा चाहिँ बेला बेला भइरहन्थ्यो बाबा छोराको, होइन?
त्यो 15-16 वर्ष अगाडि भएको, त्यहाँदेखि यता थिएन कि, त्यति हामी जाने आउजाउ पनि थिएन।
थिएन
छोरालाई यसो यसो भन् भनेर बुहारीलाई भन्दाखेरि बुहारीले सुनाउँदै रहेछ, म नभए बेला मेरो बुढीलाई यसो भन्ने तैँले भन्ने, बाउचालाई त्योभन्दा 14-15 वर्ष अगाडि 3 चोटि कुटेको पनि हो छोराले।
छोराले। र बाबाले चढ्नु भएको बाइक चाहिँ बाटोमा झोला र बाइक पनि भेटिएको छ र जो मृतक बुद्धिलाल विश्वकर्माको चाहिँ शव भेटियो, तर उहाँसँगै पछाडि बसेर आउनुभएको ठुलो छोरा विक्रम विश्वकर्माको चाहिँ यति बेला अत्तो पत्तो छैन, फोन पनि लाग्दैन र सम्पर्कविहीन हुनुभएको छ।
भाइ। अनि नभेटेको अवस्थामा अब उसलाई अहिलेसम्म हामीले भेटेको छैन। अब मेरो बुवाको त लासहरू सबै जलाइसके। अब जलाइसकेपछि उसलाई पनि जसो गरी नि भाइ भेटेर त्यसले अब बताउँछ, सँगै आएको छ। अब उसले मारे पनि अरूले मारे पनि जसले जे जे गरे नि उसलाई भेट्नु पाएदेखि हाम्रो न्याय मिल्थ्यो कि भन्ने आशामा छौँ हामी सर।
नमस्कार दर्शकवृन्द, यति बेला म यहाँहरू माझमा एउटा दुःखद घटना प्रस्तुत गर्दैछु। त्यसको लागि आज एउटा हामीले यहाँ भिडियो बनाइराखेका छौँ। कुरा हो तपाईँलाई सायद जानकारी नै छ, सिन्धुलीको कनपा 6 धुरा बजार निवासी करिब 60 वर्षीय बुद्धिलाल विश्वकर्मा चाहिँ काठमाडौँबाट सिन्धुली आउँदै गर्दाखेरि चाहिँ उहाँको सिन्धुलीको गोलन्जोर गाउँपालिका माथिल्लो बाह्रमा चाहिँ उहाँको शव फेला परेको छ र उहाँ चाहिँ असोज 3 गते काठमाडौँबाट आफ्नो ठुलो छोरासँग बाइकमा सँगै, बाइक चाहिँ बुद्धिलाल विश्वकर्मा उहाँको हामीले शव भेटेको कुरा भनिसकेका छौँ र छोरा चाहिँ ठुलो छोरा चाहिँ उहाँको नाम चाहिँ विक्रम विश्वकर्मा चाहिँ पछाडि बसेर बाबा छोरासँगै सिन्धुली 3 गते असोज 3 गते काठमाडौँबाट सिन्धुली आउँदै हुनुहुन्थ्यो र उहाँ सिन्धुली नआइपुग्नु भइसके पछाडि असोज 4 गते चाहिँ उहाँको सिन्धुलीको गोलन्जोर गाउँपालिका माथिल्लो बाह्रमा चाहिँ उहाँको शव भेटियो। शव यस्तो अवस्थामा भेटियो कि चोटपटक लागेको हेर्दाखेरि कसैले उहाँलाई चाहिँ हत्या गरेको हुन सक्ने आशंका यति बेला भइराखेको छ। र हामी तपाईँलाई उहाँको घटनास्थल, शवको घटनास्थल पनि यो भिडियोमा देखाउँछौँ। र उहाँसँग अहिले मैले भनेको थिएँ, उहाँको छोरा चाहिँ पछाडि बसेर बाबासँगै बाइकमा आइरहँदाखेरि बाबाको शव भेटियो, तर छोरा चाहिँ सम्पर्कमा पनि हुनुहुन्न र बाबाले चढ्नु भएको बाइक चाहिँ बाटोमा झोला र बाइक पनि भेटिएको छ। र जो मृतक बुद्धिलाल विश्वकर्माको चाहिँ शव भेटियो, तर उहाँसँगै पछाडि बसेर आउनुभएको ठुलो छोरा विक्रम विश्वकर्माको चाहिँ यति बेला अत्तो पत्तो छैन, फोन पनि लाग्दैन र सम्पर्कविहीन हुनुभएको छ। र यति बेला यही गुनासो, यही दुःख पोख्नको लागि, घटना के भएको भन्नको लागि उहाँहरूको परिवार चाहिँ यति बेला हाम्रो स्टुडियोसम्म आउनुभएको छ। यति बेला उहाँको श्रीमती हुनुहुन्छ, त्यसरी उहाँको छोरी पनि हुनुहुन्छ, यसै गरी उहाँको छोरा पनि हामी माझमा हुनुहुन्छ। र यो घटना के भएको थियो हामी उहाँहरूसँग यो बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम विशाल सुनचेरी हो। अब यो मेरो दाइ र बुवा असोज 3 गते काठमाडौँबाट हिँड्नु भएको, यहाँ घर आउँछु भनेर हिँडेको। अनि असोज 3 गते हिँड्दाखेरि बाटोमा अब दाइ र मम्मीलाई फोन गरेको हिसाबले मैले सुनेको, मम्मीले भने हिसाबले चाहिँ अब उहाँबाट हिँड्दाखेरि विक्रमले साह्रै दुःख दियो भनेर चाहिँ बाटोमा भन्नुभएको थियो होइन, त्यसरी भन्नुभएको थियो। अनि त्यो कारणले गरेर चाहिँ बाटोमा अब यता दुःख दियो होला, अब कसो गर्दा कहिले गाडीमा चढ्दाखेरि नि गाडीबाट नि ओर्लिने, अनि तपाईँको त्यो गर्दा गर्दा रात पऱ्यो बाटोमा। रात परेपछि बुढो मान्छे अब बाइकमा अब त्यति चलाउनुलाई अब बेलुका भएपछि अप्ठ्यारो भयो, त्यो कारणले बास बस्नु भयो, बाध्य बास बस्ने बाध्य भयो भनौँ न। त्यो कारणले बास बस्नुभयो। ल म बास बसेको छु, आज होटेलमा बास बसेको छु, चिन्ता नलो भनेर फोन गर्नुभएछ होइन। घरमा अब जानकारी आयो, ल ठिक छ भनेर भने फेरि भोलिपल्ट 4 गते शुक्रबार चाहिँ, शनिबार चाहिँ, शुक्रबार बसेर 4 गते शनिबार चाहिँ तपाईँको मम्मीलाई फोन आयो फेरि, ल हामी हिँड्यौँ। त्यो लगभग भोलिपल्ट बिहान चाहिँ
भोलिपल्ट बिहान
7 बजेर 4 मिनट
लगभग 7 बजेर लगभग ल 4 मिनट, अब 7:30, अब त्यस्तै 8 मानौँ न यसको आसपासमा चाहिँ।
पुलिसले हेर्दाखेरि त 7 बजेर 4 मिनट
अनि तपाईँको त्यसको आधारमा चाहिँ मानिँदाखेरि चाहिँ फोन गर्नुभयो, ल ठिक छ खाना बनाएर राख, दही ल्याऊ, दही बनाएर दही लिएर राख, खाना बनाऊ, दाल तरकारी बनाएर राख, हामी आउँदैछौँ, भोक लागेको छ, हिजो पनि खाना खाइएन भनेर चाहिँ यस्तै कुरा गर्नुभएको थियो अरे होइन। अनि त्यसपछि 10, 8 लगभग 7:30 बिचमा फोन गर्दाखेरि पछि 2-3 घन्टा भएपछि मम्मीले फोन गर्नुभयो यताबाट होइन। फोन गर्दाखेरि फोन उठेन, किनभने 2 घन्टाको आसपासमा त यहाँ घर आइपुग्नु पर्ने मान्छे नआएपछि फोन गर्नुभयो।
9 बजी गरे
अनि फोन गर्दा उठेन। त्यसपछि कति लगातार लगातार 10, 11, 12, 1, 2, 3, 4, 5 बजीसम्म, लगभग लगभग 3 बजीसम्म पनि फोन नउठेपछि हामी यहाँ दुईजना बाबु छोराकै फोन उठेन।
दुईजनाकै फोन उठेन है, बाबा छोराकै फोन उठेन।
फोन जाने नउठ्ने।
अनि नउठ्ने, फोन उठेन।
अब छोराको
अनि नउठेपछि अनि हामी आयौँ 3 बजीतिर लगभग। यहाँ म मात्रै आएँ, मम्मीले जान भनेर भनेपछि यहाँ गाडीको बस पार्कमा आयौँ। बस पार्कमा गाडीमा पो आउनु भएको छ कि गाडीमा आएको छ अरे भन्ने सुनेको कारणले चाहिँ बस पार्कमा गाडी त सबै आइसक्यो भनेपछि चाहिँ अनि हिँडेको मान्छे यतिखेरसम्म आउनु भएन भने ए गाडी त सबै आइसक्यो भनेपछि हामी यहाँ उसमा पनि प्रहरी कार्यालय नै आयौँ। त्यहाँ आएपछि अनि आज शनिबार, त्यही पनि बेलुका भइसकेको छ, अब भोलि आउनु भनेर चाहिँ पठाइदिनु भयो उहाँबाट। अनि त्यो उहाँबाट पठाएपछि ल ठिक छ हामी भोलि आउनु भनेर मम्मीहरूलाई चाहिँ उता जानु भनेर चाहिँ म 4:30 बजे बिहानै, त्यो चाहिँ आइतबार, अब त्यो शनिबार आउनु भएन, न फोन उठ्यो, लगभग लगभग 6 बजीसम्म फोन चाहिँ लाग्यो। त्यो लागेको कारण चाहिँ के छ भने अब त्यो स्विच अफ नहुन्जेलसम्म लाग्यो होइन, स्विच अफ भएपछि त फोन लाग्ने कुरा भएन। त्यो कारणले गरेर चाहिँ अनि म 4:30 बजे नै उठेर अटो लिएर केटाहरू लिएर गएँ खोज्नलाई। खोज्नु गएपछि मम्मीहरूलाई उता प्रहरी कार्यालय जानुहोस् भनेर मैले पठाएर खोज्नु जाँदाखेरि फोटो बाटो बाटोमा सोध्दै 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 गएँ, यो मान्छेलाई देख्नु भएको छ, यो मान्छे यतिखेर हिँडेको यहाँ घरमा आइपुग्नु भएन भन्ने कारणले गर्दा कसैले पनि देखिनँ भनेर भन्दा तपाईँको यो खन्याखर्कभन्दा उतापट्टि चाहिँ त्यहाँ खन्याखर्कमा नि सोधपुछ भयो, त्यहाँ तरकारी फलफुल पसलहरूमा त्यहाँ होटेलतिर सबैतिर फोटो देखाएर सोधियो। बिहान पुलिस त्यो एउटा उस बिट छ, त्यो बिटमा पनि फोटोसोटो दिएर नम्बर पनि दिएँ मैले, ल है के देख्नुभयो भने जानकारी पाऊँ सर भनेर मैले त्यो भनेपछि अनि त्योभन्दा फेरि त्यहाँबाट खन्याखर्कबाट कटेर हिँड्यौँ हामी। हिँडेपछि अनि हिँड्दाखेरि अब त्योभन्दा पर चाहिँ माथिल्लो बारा भन्ने ठाउँमा चौतारानिर बाइक चाहिँ देखियो,
बाइक भेट्यो,
बाटैमा थियो, बिपी राजमार्गमै थियो होइन बाइक?
बाटैमा बिपी राजमार्गमै थियो। अनि त्यो बाइकमा बाइकमा त्यो हो कि भनेर चाहिँ हामीलाई मतलब नभएर फेरि कटिसकेको थियौँ।
बाइकमै छ।
कटेपछि फेरि मनले मानेन, यो साइन बाइक छ एकचोटि हेरौँ न त भनेर ड्राइभरलाई भनेपछि उहाँले ल नि त घुमाउनु त बाइक रहेछ भनेर घुमेर हेर्दाखेरि मेरो बुवाकै बाइक छ क्या।
उम्, अँ,
अनि त्यसपछि हामीलाई त्यहाँ अब ओर्लेर बाइक बाटोमा हेरेपछि त बाइकलाई छाम्ने कोसिस गरियो, किनभने अहिले भर्खर आएको बाइक हो कि होइन, न तेल नभएको हो कि भनेर हल्लाएर पनि हेऱ्यो।
अँ, ए अँ,
त्यो त आत्तिएर पहिला सुरु हामीले गर्ने नै त्यही हो होइन।
उम्,
अनि आत्तिएर यसरी हल्लाएर स्टार्ट गरियो, स्टार्ट पनि भयो। अनि पहिला पहिला स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ छामियो कि अहिले भर्खर आएको बाइक हो कि होइन भने त्यो त शनिबारकै बाइक रहेछ, भोलिपल्ट त कहाँको हुन्छ, चिसो भएर बसेको बाइक होइन, स्टार्ट नभएर पो नहिँडेर गाडीमा झोला पनि त्यहीँ, अब तपाईँको सबै थोक त्यहीँ, अब
उम्। झोला थियो। अँ,
दबाईहरू पनि
उम्।
हेलमेट पनि त्यो भुइँमा रहेछ, अनि दबाई पनि त्यहीँ थियो, अनि
चाबी
बाइकको चाबी पनि त्यहीँ थियो
चाबी
पनि त्यतै छ, बोक्नु मिल्छ,
है? ए मिल्छ।
पनि त्यहीँ छ,
अँ,
चाबी पनि
चाबी पनि त्यहीँ थियो, चाबी पनि त्यहीँ थियो।
अँ, पालै पालो अँ, एकछिनमा अँ,
अब तपाईँको ब्याग पनि त्यसै गरी राखेको, जस्तो राखेको त्यस्तै, हेलमेट एकतिर थियो, अनि त्यो चार्जरसम्म त्यो सिटमा थियो, जस्तो राख्यो त्यस्तै शीतले नै भिजिसकेको अवस्थामा फेला परेपछि अनि चाहिँ बाइक स्टार्ट भएपछि चाहिँ यो बाइक अहिले यो बाइक बिग्रेर चाहिँ कारणले चाहिँ होइन भन्ने भयो नि त, ढुक्क भयो होइन, बाइक बिग्रेको कारणले होइन भन्ने भयो।
अँ, अँ, अँ,
अनि खोज तलास भयो, अनि पुलिसहरूलाई पनि बोलाइयो, पुलिसहरू पनि आउनुभयो सँगसँगै। अनि त्यसपछि खोज तलास कार्यक्रम भयो। अनि त्यसपछि त्यो बाइक भेटेर पनि मलाई मनले मानेन। अनि त्यो बाइक कसले ल्यायो भनेर थाहा पाउनुको लागि त सिसी क्यामेरै चाहियो सर पहिला सुरु होइन, पहिला सुरु त सिसी क्यामेरै चाहियो।
अँ,
अनि बाइकमा आएको छैनन् भन्ने कारणले गरेर चाहिँ गाडीमा आएको भनेर मम्मीलाई भन्नुभएको रहेछ, तर बाइकमै आउनु भएको रहेछ सिसी क्यामेरा हेर्दा चाहिँ होइन।
अँ।
सिसी क्यामेरा हेर्दा चाहिँ
मलाई झुक्क्याएको के झुक्क्याएको, खाली गाडी
सिसी क्यामेरा चाहिँ तपाईँको खुर्कोटबाट कटेको हेर्नुभयो?
खुर्कोटबाट कटेको, त्यो खुर्कोटभन्दा अलिकता चाहिँ त्यो अँधेरीको पुलमा
आउँदैछौँ भने तपाईँलाई चाहिँ अब तपाईँले
अँ, अँ,
चाहिँ त्यहाँनिर
गाडीमा आएको बाइकमा आएको
अँ, अँ, अँ,
देखियो सिसी क्यामेरामा एकछिन। अनि सिसी क्यामेरा देखिएपछि चाहिँ बाउ छोरा नै,
तपाईँले सोध्नु
उम्।
मेरो बुवा र दाई
गाडी साडी
देखियो क्यामेरामा चाहिँ प्रष्टै चाहिँ बाउ छोरा, बाबाले चाहिँ बाइक चलाउनु भएको, छोरा पछाडि बसेर काठमाडौँबाट
देखियो क्यामेरामा, प्रष्टै देखियो चलाएको दाई पछि। हजुर
तपाईँले सोधिनँ अब आयो
सिन्धुली आउनु भएको, खुर्कोट कटे देख्नुभयो सिसी क्यामेराबाट होइन?
हजुर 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 हजुर।
अँ।
अनि त्यो देखिएपछि अनि अब त्यहाँबाट लगभग लगभग त्यो खुर्कोटभन्दा यतापट्टि त्यो अँधेरीको पुलबाट बुवालाई हामीलाई 10 मिनट लाग्छ भने बुवालाई 20 मिनट 25 मिनट राखिदिउँ न त्यो माथिल्लो बारामा आइपुग्न होइन, त्यो ठाउँमा आउँदाखेरि।
उम्, उम्,
अनि त्यहाँबाट आइपुग्दाखेरि अब त्यो बुवा नै हो भन्ने भयो। अनि त्यहाँको एउटा केटालाई सोद्धाखेरि पनि यहाँ यो बाइक राखेर दुईजना मान्छे अरू कोही छैनन्, यहाँ त लागेको देखेको भन्ने कुरा गरेको छ।
उम्, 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 उम्,
पुलिसले पनि उहाँको बयानलाई टिपेर राखेको छ, नम्बरहरू पनि राखेको छ होइन।
उम्, उम्, उम्,
अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो त्यहाँ खोज तलास भयो। त्यो दिन आइतबार पनि भेटेन होइन।
अँ,
त्यसपछि भोलिपल्ट सोमबार चाहिँ बिहान उहाँबाट मान्छेहरू पनि यताबाट लिएर गइयो होइन। सबैजना मान्छेहरू गाउँलेहरू सबैजना भएर खोज तलास गर्दाखेरि चाहिँ लास्टमा चाहिँ लगभग लगभग 3 बजीतिर चाहिँ लास चाहिँ लुकाएको अवस्थामा कुटेर अनि
अँ,
टाउको
त्यो रोडबाट छ नि जस्तै बाइक कति कतिभित्र?
टाउको रोडबाट लगभग लगभग त्यो 50 लगभग
100 मिटर त्यो बाइकबाट 100 मिटर तल
अँ,
50 होइन 50 लगभग लगभग 30 25 30 र 50 मिटरको हाराहारी बिचमा छ होइन, 50 मिटर लगभग।
उम्,
अनि लास चाहिँ तपाईँको हिर्काएर ढुङ्गाले हिर्काएर बुवालाई भनौँ न लास भन्दा पनि बुवालाई ढुङ्गाले हिर्काएर चाहिँ लुकाएको अवस्थामा त्यो तपाईँको सालीमा हो कि के बाब्यो जस्तोबाट चाहिँ लुकाएको अवस्थामा चाहिँ त्यो एकदमै दर्दनाक अवस्था भनौँ न, त्यो अवस्थामा।
अँ, अँ, त्यस यहाँहरूलाई चाहिँ लाग्यो कि त्यो लासको चाहिँ अवस्था हेर्दाखेरि कसैले चाहिँ हत्या गरे हो कि, त्यो चोटपटक हेर्दाखेरि त्यो चाहिँ
हजुर
त्यो त हत्या नै गरेछ
यहाँहरूले
त्यो चाहिँ त्यो हिर्काएर हत्या भएको लुकाएको अवस्थामा चाहिँ लुकाएर
भएर लुकाएको
अँ, अँ,
चाहिँ टाउकोमा हिर्काएर अनि त्यो बाब्यो हो कि के भन्ने जस्तोमा चाहिँ लुकाएर चाहिँ
उम्, उम्,
खोल्छ
खोल्चामा, खोल्चा पनि होइन जस मानौँ न अब त्यो एउटा अलिकता ऊ जस्तोमा चाहिँ लुकाएर नदेख्ने नै अवस्थामा त्यो सुरक्षितताले राम्ररी नै लुकाएर नभेटोस् सकेसम्म भनेर चाहिँ लुकाएको अवस्थामा चाहिँ भेटियो।
अँ,
अब प्रहरीहरूले भेट्नुभयो, चप्पलको आधार चप्पल चाहिँ देखेको, चप्पल पहिला सुरु चप्पल देख्नु भएछ।
चप्पल
हामीले त त्यति यति खोज्यौँ नि सर, यति खोज्यौँ तर देख्नु सकेन।
उम्,
प्रहरीहरूले चाहिँ पत्ता लगाउनु भयो कसरी।
उम्,
यताबाट टाढाबाट हेर्दा चप्पल नदेख्ने, उताबाट
अब
उम्।
हेर्दाखेरि चाहिँ भाइको चप्पल देखेँ अरे। अनि भाइको चप्पल देखेपछि पुलिसले निगरानी गरेर हेर्दाखेरि यतै छ कि भनेर लट्ठी हो कि हातले यसो
भाइ भनेको सँगै आउने छोराको चप्पल देखियो।
छोराको चप्पल। अब मेरो त भाइ हो नि, बुवा र भाइ आएको। अनि बुवाको एउटा चप्पल छ, भाइको एउटा चप्पल अलिक डाँडापट्टि उछिटेको छ।
अँ,
अनि त्यो बुवाको चप्पल भाइको चप्पल उछिटेको देखेपछि पुलिसले उता यताबाट हेर्दा नदेख्ने उताबाट डाँडामा गएर हेर्दाखेरि भाइको चप्पल देखेपछि निगरानीले यतै छ लास भनेर हेर्दाखेरि बुवालाई मारेर टाउकोमा कुच्याइ कुच्याइ बुवाको त्यो नचिन्ने तरिकाले के ढुङ्गाले यति लामो ढुङ्गाले कुच्याएर कुच्याइ कुच्याइ टाउको पिठो पारेर अनि त्यो खोल्सामा
एकदमै दर्दनाक अवस्थामा
अब छ नि तपाईँको बाबासँग चाहिँ छोरा बाउ छोरा आउँदाखेरि अब अहिले बाबाको त्यो घटना घटिसके पछाडि तपाईँहरूले छोरालाई फोन गर्नुभयो, जुन छोरा चाहिँ बाबासँग पछाडि बसेर बाइकमा आउनु भएको थियो, यताउति आफन्तको घरतिर सबैतिर तपाईँले बुझ्नुभयो?
हजुर हजुर बाइकमा बुझ्नु आफन्तको घरतिर चाहिँ अहिलेसम्म हामीले अब बुवाको लास ल्यायौँ, ल्याइसकेर भेटेर ल्याएपछि अनि अब भाइलाई भेटेन। त्यो चप्पल देखेपछि पुलिसले निगरानी हेर्दाखेरि बुवालाई त्यो खोल्सामा मारेको अवस्थामा छोपेर सालुमीले झ्याप्प एउटा सालुमी पनि नभाँचिकन छोपेको अवस्थामा लास भेटेर अनि भेटिसकेपछि भाइलाई भेटेन। अनि भाइलाई भेटेन पछि अब त्यता भाइ पनि छ कि भनेर खोजतलास सबै गरिसक्यो। त्यो त्यहाँनिर त्यो एरियामा हामीले भेटेनौँ भाइ। अनि नभेटेको अवस्थामा अब उसलाई अहिलेसम्म हामीले भेटेको छैन। अब मेरो बुवाको त लासहरू सबै जलाइसके। अब जलाइसकेपछि उसलाई पनि जसो गरी नि भाइ भेटेर त्यसले अब बताउँछ सँगै आएको छ, अब उसले मारे पनि अरूले मारे पनि जसले जे जे गरे नि उसलाई भेट्नु पाएदेखि हाम्रो न्याय मिल्थ्यो कि भन्ने आशामा छौँ हामी सर।
यहाँले सुनिसक्नु भएको छ, बाबा छोरा बाइकमा चाहिँ काठमाडौँबाट सिन्धुली आउँदै गर्दाखेरि आफ्नै छोरा, ठुलो छोरा होइन त, ठुलो छोरा पछाडि बसेर बाबाले चाहिँ बाइक हाँकेर सिन्धुली आउँदै गर्दाखेरि लास भेटिएको ठाउँ चाहिँ तपाईँको गोलन्जोर माथिल्लो बारा रोडबाट अलिकति पर केही लगभग 50 मिटर पर चाहिँ उहाँको चाहिँ लास भेट्यो र लास यस्तो अवस्था भेट्यो कि उहाँहरूले भनिरहनु भएको छ त्यो लास चाहिँ कसैले हत्या गरेको हो भन्नुभएको छ।
लगभग 50 मिटर।
र अब अर्को कुरा के रह्यो भने उहाँसँग आउनुहुने छोरा जसको नाम रहेको छ विक्रम विश्वकर्मा, उहाँ चाहिँ यति बेला परिवारको सम्पर्कमा हुनुहुन्न। त्यो घटना पछाडि फोन पनि उहाँको लाग्दैन र हामीले छोराको फोटो स्क्रिनमा राखेका छौँ। यदि तपाईँले यो फोटो भएको व्यक्ति मान्छेलाई चाहिँ काहीँ देख्नुभयो भने कृपया हामीलाई तपाईँले खबर गर्न सक्नुहुनेछ। हामीले तल नम्बर पनि राखेका छौँ र उहाँलाई भेटियो भने चाहिँ, छोरालाई भेट्यो भने चाहिँ यो घटना चाहिँ अझ थाहा पाइन्छ भन्ने उहाँहरूको एउटा चाहिँ कुरा रहेको छ। सँगै आएको हुनाले घटना कसरी भयो, के भयो, या छोराले नै हत्या गर्यो या अरू कसैले गर्यो, त्यसको प्रत्यक्षदर्शी चाहिँ सँगै आउने छोरा विक्रम नै हो भन्ने उहाँहरूको कुरा छ। र यति बेला विक्रम चाहिँ परिवारको सम्पर्कमा कतै नभएको हुनाले यदि यहाँहरूले चाहिँ यो फोटो हेर्नुहोला, यो फोटो हेरिसकेपछि उहाँलाई देख्नु भएको छ भने कृपया सम्पर्क गर्नुहोला। त्यति भए पछाडि सबैलाई एउटा चाहिँ प्रक्रियामा जानको लागि, बुझ्नको लागि र उहाँको बाबाको हत्या कसले गरेको हो त्यो बुझ्नको लागि अझ सहज पनि हुनेछ।
अब त्यो बाइकमा चाहिँ भाइको चाहिँ किन फोन उठेन भने त्यो बाइकमा यसले भाइ गयो विशाल जाँदाखेरि अनि बुवाको लुगा हालेको झोलामा त्यसले त्यो भाइले त्यो विक्रमले जाकेट हालेको रहेछ, त्यसको सानो टिकटिके मोबाइल रहेछ, त्यो मोबाइल पनि त्यही जाकेटको गोजीमै छ, पैसा पनि जाकेटको गोजीमै छ, सानो टिकटिके मोबाइल जाकेटको गोजीमै। अब अथवा न उसले बाउ मारेर रोडमा अब रगतै रगत भयो, अथवा त्यो लुगा र पैसा झिक्नु भ्याएन र त्यो बाउको मात्रै पैसा लिएर हिँड्यो कि त्यो गर्यो कि उसले चाहिँ त्यो निकालेर उसको पैसा 3000 पैसा र त्यो मोबाइल चाहिँ त्यही बुवाकै झोलामा रहेछ क्या, त्यो सर बाइकमै रहेछ।
त्यो बाइकमा आएको चाहिँ सामानहरू चाहिँ चलाएको थिएन क्या सर, त्यो जस्तो
सामान
ए
जस्तो राखेको
राखेको त्यो त्यस्तै नै त्यो अवस्था। लास भन्दाखेरि बाइकभन्दा 50 मिटर लास भेट्यो त्यहाँनिर, त्यस्तो अवस्थामा फेला पर्यो होइन। त्यो कारणले गर्दा हामीलाई चाहिँ शङ्का लागेको छ, अब दाइलाई भेटिया छैन, अब कसलाई शङ्का गर्ने। अनि यतिसम्म आयो कि अनि यो ऊ भन्ने यो के भन्ने ठाउँमा चाहिँ यो उता हाइवार बेसी भन्ने ठाउँमा चाहिँ देखिएको चप्पल नलाएको मान्छे मोबाइल हातमा बोकेको फोटो देखाउँदा 100% यही मान्छे हो भनेर बिहान पख त्यो आइतबार चाहिँ देखिएको भनेर चाहिँ त्यहाँको स्थानीयले बताउँदा अनि हाइवार बेसी भन्ने ठाउँमा, त्यो चाहिँ घुर्मी जाने बाटो उता पूर्व निस्किने बाटो हो क्या सर।
कुन ठाउँ भन्नुभयो? ए हिँडेर जानुभयो,
अब जानुभयो होला, हिँडेको अवस्थामा चाहिँ चप्पल नभएको अवस्थामा फोटो देखाउँदाखेरि चाहिँ यही हो 100% यही हो मान्छे भनेर चाहिँ भनेको अवस्थामा चाहिँ दाइ नै हो भनेर चाहिँ
चप्पल छैन
अनुमान शङ्का गर्नुभयो।
शङ्का होइन कि 100% भनेर चाहिँ त्यहाँको स्थानीयले भने। अनि मलाई चाहिँ एसपी साहबले भन्नुभएको यही मान्छे हो, यसरी देखा परेको छ, हामीलाई बिहान योभन्दा एकछिन अगाडि आयो भए हामीलाई थाहा हुन्थ्यो, अब हामीले त नर्मल मोबाइल चोरसोर होला भनेर ढिलो, अब नर्मल भएर एक घन्टा अगाडि भइदियो भने थाहा हुन्थ्यो, नर्मल होला भनेर वास्ता गरेन।
ढिलो पनि भयो नि है।
अब पछि चाहिँ आएर तपाईँहरूले भन्नुभयो भन्ने कुरा भयो। अनि त्यसको आधारमा पनि अब दाइ नभेट्नुको कारण होइन, अब शङ्का कसलाई गर्ने, यो चाहिँ अब जे होस् भेट्नु चाहिँ पाएँ यो फोटो, त्यसको कारणले हजुरहरूबाटमा आएको छु म होइन। अब त्यो चाहिँ अब तपाईँहरूले के गरिदिनु पऱ्यो भने सक्दो अब मद्दत गरिदिनु पऱ्यो, कसरी हुन्छ के गरी हुन्छ। अब न इन्डिया छिरिया छ कि न यतै छ कि न लास छ कि न के छ कि, त्यो चाहिँ हामीलाई एकदम सम्पर्कमा आइदिनु हुन्थ्यो भन्ने हामीलाई एकदमै
जहाँ भए पनि जिउँदो भएदेखि
जहाँ भए पनि हामीलाई सम्पर्कमा आइदिनु होला भनेर यही भन्न चाहन्छु। किन होइन भने किन दाइ सम्पर्कमा आउनु भएन होइन? अब नत्र त्यस्तो हो भने तपाईँको भन्नु आउनुहुन्थ्यो यस्तो भयो भनेर, न त्यहाँ एकै ठाउँ लास छ त्यो पनि छैन। मान्छेहरूले भन्छन् त्यहाँ भनेको अनुसारले 100% यही हो भनेको अनुसारले को आधारमा भन्ने हो भने त अब सरासर दाइलाई नै शङ्का गर्ने कुरा हो होइन। अब शङ्का मात्रै अब भनौँ न, अब त्यही भएर त्यो पुष्टि चाहिँ भइसकेको चाहिँ छैन।
पुष्टि भइसकेको छैन होइन?
अब 100% भन्छन् मान्छेहरूले, अब शङ्का गर्ने आधार त आएको आधारले चाहिँ गर्दाखेरि त्यहाँको घटना घटेको आधारले र त्यहाँको शङ्कामा त्यो देखेको त्यहाँको अब देखेको आधारले चाहिँ तपाईँको अब दाइलाई नै शङ्का गर्ने भनेर चाहिँ अब देखियो क्या, त्यहाँ गर्नु बाध्य भयो क्या गर्नलाई।
अब सँगै आउनु भएको हिसाबले र अहिले फेरि
अब।
दर्शकवृन्द, उहाँको कुरा पनि यहाँले सुनिसक्नु भएको छ। यति बेला परिवारमा यस्तो बिचली अवस्था छ कि बाबाको त लास भेटियो र दाई पनि सम्पर्कमा हुनुहुन्न। त्यो भएको हुनाले यदि दाई सम्पर्कमा आउनु भएदेखि चाहिँ त्यो घटनाको अझ यो सबै डिटेल थाहा पाइन सक्थ्यो भन्ने कुराहरू आइराखेको छ। र म फेरि पनि यहाँलाई जानकारी गराउँछु, तपाईँले यदि यो फोटो भएको व्यक्ति कतै देख्नु भएको छ भने चाहिँ उहाँको दाई हुनुहुन्छ, त्यसैले अझ यो घटनाबारे बुझ्नलाई सहज हुनेछ। म थोरै बुद्धिलाल जसको यति बेला मृत्यु भइसकेको छ उहाँको श्रीमती हुनुहुन्छ, म थोरै कुराकानी गर्दैछु। बाबा छोराको चाहिँ बेला बेला त्यस्तो केही मनमुटाव होइन, झगडा त्यस्तो केही हुन्थ्यो? तपाईँ एउटा मम्मी भएको नाताले त्यस्तो तपाईँलाई थाहा हुनसक्छ नि त।
योभन्दा 14-15 वर्ष अगाडि चाहिँ झगडा भएको हो बाउ छोरा नमिल्ने, सानो सानो कुरामा नै रिसाउने, उसलाई केही भन्नु नहुने है।
के विषयमा भएको? ए
राम्रो कुरा गर्दाखेरि पनि केलाई यस्तो कुरा गरिस्, म नभएको बेला मेरो बुढीलाई यस्तो भन है नानी, हामीसँग त अब कहाँ जान्छ, भेट हुँदैन, बेलुका आउँछ, छोरालाई यसो यसो भन भनेर बुहारीलाई भन्दाखेरि बुहारीले सुनाउँदो रहेछ, म नभए बेला मेरो बुढीलाई यसो भन्ने, तैँले भन्ने। बाउ छोरालाई त्योभन्दा 14-15 वर्ष अगाडि 3 चोटि कुटेको पनि हो छोराले।
छोराले?
अनि त्यहाँबाट त्यस्तो हुँदाखेरि अनि हामी दुईवटा कोठाको सानो सानो घर बनाएर बसेका थियौँ। अनि रात दिन झगडा हुने, न बाउ मर्ने कि न छोरो मर्ने कि भनेर कोठा छोडेर हामी बुढाबुढी कोठा लिएर अनि बस्यौँ। उनीहरूलाई घर छोडिदिएर त्यहाँको समाजलाई सबैलाई थाहा छ। हामी अनि दिउँसो आउने काम गर्ने हाम्रो फर्निचर, ए यो राँडी र यो राँडा त आएछ भनेर यस्तरी ढुङ्गै मुढै गरेर लखाट्ने, हामीलाई दुइटैलाई लखाट्ने त्यसो गरे।
बुवालाई छोराले?
अनि अति भएपछि बुहारी दुईजीको थियो, बुहारी सुत्केरी भएर 1 महिनाको भएपछि अनि यो समुदायमा पनि रिपोर्ट हालेको छ हामीले, मार्छु भनी भनी हिँड्दाखेरि समुदायमा रिपोर्ट हालेर गएर छलफल गरेर अनि त्यहाँपछि गाउँले बसेर अनि उसलाई यहाँ बाबुआमालाई बुढाबुढी बाबुआमालाई छोडिदिएर त उनीहरू चाहिँ कोठा भाडा लिएर बस्ने, तिमीहरू चाहिँ घर बस्ने, तिमी बाउको सम्पत्ति कहाँ छ, बाउले कहाँ देखाइदिन्छ त्यहाँ गएर बस भनेर भने। भनेपछि मलाई घर बनाइदिनु पर्दैन यसले भनेर भन्यो। त्यसो भनेपछि बाउलाई चाहिँ तिमीले घर बनाएर राख्ने कि बाउले चाहिँ तिमीलाई घर बनाएर राख्ने, तिम्रो बाउले यहाँ मेरो बाउको सम्पत्ति यहाँ छ भनेर जङ्गलमा देखाइदिने, तिमीहरू सक्ने छोराछोरी लगेर ओडारमा भयो भने रुखो फेदो भए पनि तिमीले घर बनाएर राख्ने, त्यसरी तिमीले पाल्ने हो भनेर समाजहरूले अनि मरिन पठाए। हाम्रो भएको सम्पत्ति भने सबै मरिनमा हो, जयमङ्गलमा। अनि गयो। अनि 1 महिनाको नानी हुँदाखेरि गएको, मेरो 1 महिनाको नानी भन्दाखेरि निकालेको छ, मलाई यसलाई पकोस् न भनेर भने अरे। अनि त्यहाँपछि 1 वर्ष 1.5 वर्षको नानी हुँदाखेरि आएछ। ठुलो ज्वाइँ त्यतिखेर विदेश हुनुहुन्थ्यो, त्यतिखेर यही ठुली छोरीको पैसा हो कि के हो भनेर निकाल्न जानुभएको थियो, आएछ। आएपछि डङ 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 गरेर आयो। म त बसिरहेको थिएँ, बाउ खोइ भन्यो। बाउ केलाई चाहियो त नानी भने, मैले खालि यसै नानी भन्ने है। अनि चाहिएको छ जेलाई भयो नि भने, केलाई चाहियो त, बुवा त दिदीसँग तलतिर गएको छ, खाना नखाइकन आयो होला, खाना खा भन्दै हामीले खाना खाएको थिएन। तेरो घरमा खाना खान आएको हो भन। अनि केलाई आइस् त, तिमीहरूलाई मार्न भन। अनि मैले त भने म त सानीमा हो, तेरो त आफ्नै बाउ हो, बाउलाई केलाई मार्छस् त, म एक्लै छु मार्न त।
भनेपछि उहाँको दुईटा श्रीमती है तपाईँ?
मैले यसै भनेर भन्दाखेरि यिनीहरू सबै जेठीको हो, मपट्टिको छैन।
ए ए
अनि त्यसो भन्दाखेरि तँलाई त अहिले कहाँ मार्नु, पहिला त्यसलाई मारौँ न, त्यसलाई मारिस् भने तँलाई मार्छु, मेरो त पहिला सानो छोरो थियो भनेर पो त्यसो गरे त, अहिले त मेरो छोरो बढिहाल्यो भनेर त्यसो पनि भनेको थियो। अनि त्यो पछि चाहिँ अनि विदेश गयो। मैले कानको सुन बेची बेची त्यति गर्दा नि मैले कानको सुन बेचेर विदेश पठाइदिएँ।
अहिले
अनि उनीहरूले कति कमायो के गर्यो, उसकै बुढाबुढी उसकै बुढीलाई छोराहरूलाई पाल्यो, अब कति ल्यायो के गर्यो हामीलाई त्यो मतलब पनि भएन, उसले भन्दा पनि भने होइन। त्यस्तै भयो 15-16 वर्षको अगाडिको कुरो। अब त विदेश नि गयो, दुःख गरेर बसेको छ। अब त त्यस्तो त होइन होला भन्ने मेरो मनमा भयो। तर यसले त्यो मार्छु त भनेर मैसँग नि भनेको हो, यसले त्यतिखेर देखेको
त्यो झगडा चाहिँ बेला बेला भइरहन्थ्यो बाबा छोराको होइन?
त्यो 15-16 वर्ष अगाडि भएको, त्यहाँदेखि यता थिएन कि त्यति हामी जाने आउजाउ पनि थिएन।
थिएन।
पछि यो आउजाउ जाने त्यो अलिअलि बिरामी भयो भनेपछि आउजाउ जाने, बाउले ऋण खोज्ने, काठमाडौँ पठाउने, दबाई खर्च गर्ने गरेर गरिरहेको थियो।
अनि अहिले छ नि जस्तै काठमाडौँ चाहिँ बाबा छोरा किन जानुभयो सँगै?
ऊ त 2 महिना भइसकेको थियो ऊ काठमाडौँ गएको छोरा चाहिँ,
छोरा चाहिँ
बोलाएको बोलाएको बुवालाई
अनि बिरामी भएको भनेर। अनि पछि फेरि डक्टरले अब दसैँ अगाडि हुँदैन अपरेसन, घर जाऊ भनेर छ।
ऊ पैसा लिएर उता भाइलाई पठाउनु थियो
अनि त्यहाँपछि पनि आउज कि आइज आइज छोरा आइज भन्ने, अब भगवान् जाओस् म मर्न लागेँ, म बाउको मुख हेर्छु भनेर भने अरे।
किन बोलाउनु भयो?
बाउको मुख राम्रोसँग हेरेछ। अनि म आउनु सक्दिनँ नानी,
भनेपछि त्यस्तो केही काम नभइकन बाबालाई चाहिँ काठमाडौँमा चाहिँ छोराले बोलाबोली गर्ने?
अपरेसन यस्तो यस्तो के सर, यस्तो सर,
उसको आन्द्रामा घाउ भएको देखाएको रहेछ
छोराको?
अपरेसन बुधबार अपरेसन छ भनेर भन्यो रे।
है, सानो खटिरो निक्ल्याएर छ। अनि बुधबार अपरेसन छ, तपाईँ मङ्गलबार आउनु भनेर बोलाएर यहाँबाट मङ्गलबार मसन्तकोतिर जानुभएको।
छोराको?
झरीको झरी थियो त्यतिखेर शुक्रबारसम्म। आखिरी अपरेसन गर्नु पनि नपर्ने रहेछ है, दबाई खानु अपरेसन गरे पनि दसैँपछि गर्नुपर्छ, अहिले भ्याउँदैन, तपाईँहरू घर जानु भनेर डक्टरले भने अरे।
दसैँ र तिहारको पछि
त्यसो भनी भनी पनि त्यो बाउलाई किन बोलाए? अनि म आउन सक्दिनँ, गाडीमा चढ्न सक्दिनँ, म गाडीमा चढ्दाखेरि म आइपुग्दा म मरे जस्तो हुन्छु, यत्रो लामो बाटो, बर्खाको बेला छ, त्यहाँदेखि आमा पनि बिरामी बिरामी छ, भाइलाई पठाइदिन्छु, म केलाई आउनु त, मभन्दा उसले बुझेको छ भनेर भन्दा अर्कोलाई केलाई पठाउनु, अरूलाई केलाई दुःख दिनु,
मलाई
अर्कालाई के
अर्कालाई केलाई दुःख दिनु, तपाईँ नै आउनु भनेर माइली छोरी पनि त्यसै भन्ने, बुहारी नि त्यसै भन्ने, त्यो अहिले
ए
सबैले बोलाएको अरे भन्छ।
भाग्ने पनि त्यसै भन्ने र टर्चर दिएको दिए गरेर अनि जानै मन नगरी नगरी जानुभएको हो कि जान चाहिँ।
ए
अनि पैसा मैले 50,000 पैसा ऋणै निकालेर अनि जम्मा 60-65 हजार पैसा बोकेर जानुभएको। त्योभन्दा अगाडि बुहारीलाई 10 गते निकालेर 11 गते बुहारी गएको, ऊ त उहीँ काठमाडौँमै थियो, ऋणै निकालेर पठाएको हो। त्यस्तो भयो सर। अनिखेरि ऊ विदेशबाट आए, घर बनाए, पैसा के कसो गरेन। अनि 5 कट्ठा खेत किन्ने पनि भने, ल पैसा निकालिदिए कि निकालिदिए भनेर त्यो पैसा पनि कति 3-4 लाख रुपियाँ ब्याङ्कबाट ऋण पनि निकालिदिएको छ त्यसलाई। अहिले किस्ता भई नभई म आफैले तिरिराखेको छु। मेरो त हाम्रो त यहाँ बस्ने बास घर मात्रै हो, अरू केही छैन यहाँ। अब यही घरको लाल पूर्जा पनि त्यहीँ राखेर ऋण निकालिदिएको छ उसैलाई, हेर्नुहोस्। अनि अब त्यहाँदेखि त यता अलि राम्रै थियो है, यस्तो थिएन, यस्तो होला भनेर थाहा थिएन। त्यो छोरो भनेपछि मरिहत्ते गर्ने, छोराछोरीको शोक बोक्नु पर्ने हो कि मैले, म मर्नुभन्दा अगाडि नै त्यसो भनेर पनि भने। अनि मसँग त भनेन नि, त्यो कोठातिरको मान्छेले नि बोलाएको बोलाइ गर्छ नि, केलाई हो केलाई, मलाई जानु मनै छैन, ल म केही भयो भने मेरो बुढी एक्लै हुने हो कि भनेर पनि भनेको थिएँ अरे। त्यो हिँड्ने भन्दा अहिले दिन मलाई पछि सुनाए,
अलिअलि बुवालाई शङ्का चाहिँ थियो क्यारे?
कोही भगवान् जानोस् मलाई भनेको होइन।
शङ्का थियो। अब यस्तो भयो के सर, अब उहाँ अब बोला भाइ अघिबाटै गएर बस्यो पर्दा पनि अनि बुहारीलाई 1 लाख पैसा पनि भाइको अपरेसन बिरामी छ भनेर बुवाले खोजेर नि पठाएको हालिदिएको। बुवाले हालिदिइसकेपछि अनि गएपछि बुहारीहरू गयो, भाइ विशाल जान्छ म सक्दिनँ आउनुलाई, बुहारी ऊ देउरलाई लिएर जाऊ भन्दाखेरि खोइ रेन दिदीले नले भनेको छ विशाललाई भनेर बुहारीले पनि भनिरे। अनि बुवाले म त्यो जानुभन्दा अलि अगाडि बुवाले गएर मलाई नानी नानी मलाई भाइ बिरामी छ भनेर भाइसँग नि बोलेको, बुवा बोल्दा भाइ चाहिँ बुवा चाहिँ बोले बोले भाइ चाहिँ बिस्तारै 1 घन्टा 2 घन्टा लाएर जवाफ फर्काउने कस्तो तरिकाले फर्काएको थियो।
चालखेल गरेरै मारेको हो क्या यो त।
अनि म जानु सक्दिनँ नानी, काठमाडौँ गाडीमा उल्टी आएको आइ गर्छ, मलाई पनि सिरियस हुन्छु, विशाललाई पठाउँछु भन्दा पनि नपठा भन्छ, कसरी जानु, पैसा 1 लाख पठाइदिएछु, बस्दै खाँदै गरिसक्यो होला, रोग छ अरे यता र उता भनेर देखाउँछ। अनि भन्यो मैले, अनि बुवा बुवा जानु त जानु, सबैले बोला बोलै मेरो माइली बहिनीको बुढालाई चाहिँ अनि मैले ज्वाइँलाई सोध्नु रिपोर्टमा कस्तो आएको छ, अरूको कुरा नसुन्नु बुवा, अब ज्वाइँलाई सोधेर रिपोर्ट कस्तो छ एकचोटि हस्पिटलमा गएर बुझिदिनु भन्नु, फोन गरेर जानु भने मैले। अनि भनेपछि खोइ बोलाएको बोलाइ गर्छ।
मैले म नआ भनेर हो कि के, अब फोन पनि उठाउँदैन भनेर भन्नुभयो। अनि भनेपछि अनि पुग्नु भएछ। अब त्यतिखेर अनि यहाँबाट बुधबार हिँडेर मङ्गलबार हिँडेपछि म बुधबार अपरेसन छ, लु बुवा आउनु, पैसा पनि नपुग्ने भयो, पैसा पनि लिएर आउनु भनेर बुवाले यता सरसापट गरेर अब 50-60 हजार पैसा कति बोकेर बुवा जानुभयो।
लगभग 60-65 हजार पैसा बोक्या
अनि बुधबार मङ्गलबार गएर त्यो रात बास बसेर भाइ बुहारी भाटोमा भक्तपुर गएर बास बसेर अनि बास बसिसकेपछि भोलिपल्ट उज्यालो भएपछि 9-10 बजे हस्पिटल लगेर गएपछि डक्टरले के भन्नुभयो अरे भने अब उहाँलाई अहिले नै अपरेसन गरिहाल्नु पर्ने आवश्यक पनि छैन, दबाईले पनि अब ठिक हुनुपर्छ। अब मासु पलाए पनि सानो सानो छ, त्यो मासुको अपरेसन गर्नुलाई पनि अर्को मासुलाई त्यो उसले ढकेलेपछि पो अपरेसन गरेर निकाल्ने हो त।
आवश्यक छैन,
अब क्यान्सर भयो भन्नुहुन्छ त्यो बिरामी कहाँ क्यान्सर भयो, तपाईँ डक्टर कि म डक्टर भनेर डक्टरले नि कराएर दसैँ पछाडि बिस्तारी गर्नु, अब दसैँ तिहार पछाडि दबाई खाँदा ठिक हुन्छ भने दबाई खानु, अब हामीले नगरी नहुने त हामी गरिहाल्छौँ नि, तपाईँहरूलाई अब गाह्रै साह्रै भएदेखि प्राइभेटमा गएर गर्नु भनेर भनेर भनेपछि अनि बुवाले त्यसो भए सल्लाह भएपछि बुवाले फर्काएर भाइलाई बिरामीलाई अब बाउ छोरा फर्केर आउनुभएछ।
दुई तिन ठाउँ बुझ्या,
फर्केर आइसकेपछि अनि कोठामा लिएर अब के छ त तँलाई गाह्रो भएदेखि प्राइभेटमा गरौँ छोरा, नभएदेखि दबाई खाउँ पछि गरौँ न त भनेपछि अहिले त अलि दबाईले ठिकै छ, अलि ठिकै छ बुवा भनेर।
डाक्टरको सल्लाह अनुसारले मानेको
अनि ल अब त अब शुक्रबार भइसकेपछि कता कता हस्पिटल पनि लगेर देखाएपछि अहिले हुँदैन के के भन्थ्यो। अनि शुक्रबारको दिन चाहिँ बुवा त्यहाँबाट हिँड्नुलाई अनि खोज्नु भन्नुभएछ।
ढिलो ढिलै हिँड्या हो कि उहाँबाट ढिलै हिँड्या हो,
हिँड्नु खोज्नु भइसकेपछि बुहारी पनि तिनै, बुहारी पनि तिनै, भाइ पनि
10-11 बजे हिँड्या हो उहाँबाट।
बिहानको?
तिनै, भाइ पनि तिनै, बुहारी पनि तिनै।
उहाँको
ती भइसकेपछि अनि के गर्ने दुलाई तिमी जाने के गर्ने त, अब म जानु पऱ्यो घरमा, अब दसैँ पनि आइसक्यो, यहीँ बसेर हुँदैन, अस्ति नै लगायो पैसा सिध्यायो के गर्यो, अब दसैँपछि मात्रै अपरेसन भनेको छ भनेपछि बुहारीले भने कता मेरो लुगा छ, म त भोलि आउँछु, बहिनी घरतिर लुगा छ भनेर। अनि भनिसकेपछि लु हिँड्न त छोरो हिँड, जाने के गर्ने भने म यतै बस्छु भने चेलीबेटीको घरमा बस्नु हुँदैन छोरा, अब तँलाई म जहाँ लगेर नि बिसोक पार्छु बरु, जे जे भयो नि उहाँ पनि हस्पिटल छ, हिँड बाबु हिँड भनेर सम्झाएपछि अनि भाइ ती गलफत गर्दा गर्दै बुवाको 10 बजिसक्यो र ती नै शुक्रबारको बिहान पनि। अनि लु त तिमीहरू नजाने भयो म हिँडेँ भनेपछि अनि भाइ पनि आएर बसेर अनि दबाई थियो दबाई झोलामा हालेर लु दुलाई भोलि आऊ अब हामी हिँड्यौँ भनेर हिँडेको रे। आउँदा आउँदै अनि पानी शुक्रबारको दिन त पानी आएको आयो, दिउँसोभरि पानी आएको आयो गऱ्यो। अनि गरेपछि बुवालाई एउटा मात्रै ओढ्नी, अनि भाइलाई बिरामी भयो छोरालाई माया पनि लाग्यो होला, गाडीमा हालिदिनु भयो अरे। गाडीमा हालिदिइसकेपछि गाडीमा हालिदिएपछि बिचमा बुवा बिस्तारै बिस्तारै बाइक लिएर आउँदै उसलाई भाइलाई गाडीमा हालिदिइसकेपछि अनि उसले झरेर अब कन्टेनरलाई फोन गर्नु लाग्यो कि म झरेँ काठमाडौँतिर फर्केँ तपाईँको छोरा भन्थ्यो कि के भन्यो।
बाटोमा
बुवाले फेरि ट्याक्सी रिजर्भ गरेर छोरालाई खोज्दा खोज्दा ती 7 बजे रे सर, बेलुकाको 7 बजे रे। अनि 7 बजिसकेपछि त्यही अब कुन होटेलमा खोजेर बास बस्नु भयो होला नि। अब 50-60 हजार पैसा पनि यस्तो कालो ब्यागमा बोकेको बुवाले, चेप्टो मोबाइल पनि ती हालेर बोकेको। अनि बास बसिसकेपछि सानो मम्मीहरूलाई ल हामी सुरक्षित तरिकाले नै बास बस्यौँ, अब विक्रम पनि यहीँ छ भने उसले पनि बुढी चाहिँलाई फोन गरेर भोलि तिमी सँगै यतै आयो भने हामी पनि सँगै हुन्छ, हामी यहीँ बुवाले बस्नु खोज्नु भएको छ होटेलमा यहीँ बस्यौँ भनेर उसले पनि बुढी चाहिँलाई उहाँ फोन गरेर तिमी भोलिपल्ट बिहान आऊ सँगै घर पुगिन्छ।
अच्छा, होटलको नाम चाहिँ खुलाउनु भएन यहाँ बस्यो भनेर?
हजुर त्यो चाहिँ खुलाउनु भएन छ कि कुन होटेलमा
ठाउँ पनि थाहा छैन।
भन्नु भएन।
ठाउँ त अब खोइ बिर्सिनु भएछ के,
मम्मीलाई भने होला, मम्मीले बिर्सिनु भयो।
के खोइ के टार भनेको छ कि
मङ्गलटार भनेको छ बाइक
मङ्गलटार भनेको त यहीँ
खोइ
राखेको चाहिँ।
काठमाडौँमै भएको हुन्छ, मङ्गलटारमा बास बस्नु भएको होला,
अनि सर अनि त्यसो गरी आउँदा आउँदै आउँदा आउँदै दुःख दिएर अनि बिचमा झरेपछि बुवा खोजेर बास बसेपछि अनि भोलिपल्ट बिहान बास बसेको ठाउँबाट हिँडे बाउ छोरा सँगै।
म त अहिले गरेको अहिले बिर्सिन्छु।
अनि सँगै आउँदा आउँदै आउँदा आउँदै त्यो खुर्कोटको सिसिटिभीले खिचुन्ज्यालको फोटो छ, बाउ छोरा, छोरा पछाडि बसेको छ, त्यो मास्क लगाएको छ निलो मास्क, अनि चुप लाग्नु, अनि त्यहाँबाट त्यो मास्क लगाएको छ, कालो ज्याकेट लगाएको छ, टुसुक्क बसेको छ।
खुर्कोट आइपुग्यो भने त बिहान त मलाई फोन गरे हो नि।
बुवाले बिस्तारै बाइक चलाएर छेउछेउबाट आएको सिसिटिभीले खिचुन्जेल देखाएको छ। अनि त्यो बाह्रमा आएपछि त त्यो सिसिटिभीले खिचेन। अनि बुवाले अब ऊ 5 मिनट लाग्यो भने कि न बुवालाई नै लाग्यो कि बिस्तारै सुरक्षा तरिकाले बाइक रोकेको छ। अनि त्यहाँबाट झोला पनि त्यही अवस्थामा ती बाइकमाथि छ, चाबी पनि त्यही बाइकमाथि छ। अलिकति ऊ त्यो हेलमेट चाहिँ भाइले भेटेको अवस्थामा अलिकति भुइँमा यस्तो उत्तानो परेको रहेछ।
त्यो पनि राखेकै अवस्थामा
अब न बाइकमाथि राख्दा हावाले पनि त झर्नु सक्छ नि त अब।
झऱ्यो होला, झऱ्यो कि?
अनि त्यस्तो अवस्थामा छ।
त्यो नालामा
त्यहाँ पनि त्यो बाह्रमा पनि एउटा सानो कटेरो रहेछ, त्यो कटेरोको मान्छेले पनि त्यो अब खानापिना बुहारी आउँदाखेरि चलबल छ अरे खानापिना गरेको, तर बुहारी आउँदाखेरि अनि पछि हामीलाई बाइकै देखेनौँ, यहाँ मान्छे नै देखेनौँ, हामी त्यो दिन खोलेनौँ, शनिबारको दिन यो होटेल खोलेनौँ भनेर उसले।
त्यो बाघ चाहिँ किन देखिन त्यो बाघ
अनि
कोदो गोड्नलाई थियो, कोदो रोप्न अथवा के भनेर त्यहाँको स्थानीयले नै भने।
कोदो गोड्नु थियो अरे भनेर अनि त्यस्तो भनेर उसले। अनि त्यसो गरी बाइक रोकेपछि अनि त्यहाँ अब पिसाब फरेको अवस्थामा उसले भाइले नै नकुच्याएर हिँड्यो कि अब न चोर त त्यहाँनिर पक्कै लाग्दैन होला।
लाग्दैन। चोर्ने भए त त्यो एक रात एक
अनि बाउलाई त्यसो
अनि त्यो
दिनभरि बस्दाखेरि
गरी
50,000 पैसाको कुरा छ नि, त्यो रहेछ त्यहाँ झोलामा?
त्यहाँ छैन सर,
छैन,
छैन?
त्योभन्दा अलिकति माथि झोला फ्यालिदिएको अवस्थामा भेट्यो, पैसा पनि नभएको।
मोबाइल पैसा छैन।
अनि सुन्नामा चाहिँ के आएछ भने यहाँनिर यहीँबाट पुलिस ऊबाट हामीलाई एसपीको मुखबाट चाहिँ के आयो भने उहाँ जानकारी तपाईँको बुवाको मोबाइलको लोकेसन 11 बजे राति 16 भन्ज्याङमा आएर खोलेको छ, 1-2 सेकेन्ड मात्रै, 1 सेकेन्ड मात्रै खोलेको छ देखाउँछ त्यो शनिबारको बेलुका राति रे 11 बजे।
11 भने 12 बजे
त्यो बिहान
11 बजे मैले सोधेँ, 11 बजे राति
राति
त्यो घटना घट्यो, घटना घटिसकेपछि चाहिँ
घटना घटिसकेपछि
परिवारमै एउटा चाहिँ खुसी पनि लुटिएको अवस्था छ। न बाबा रहनुभयो न उहाँहरूको चाहिँ दाई छोरा रहनुभयो। यसले गर्दा पनि यो घटना एकदमै शङ्कास्पद पनि देखिन्छ। म थोरै तपाईँलाई सोध्दैछु कि तपाईँको बाबा के गर्नुहुन्थ्यो खास?
मेरो बुवा चाहिँ अहिले सामाजिक त्यो उसमा हिँड्नुहुन्थ्यो। अब त्यहाँ गाउँठाउँमा चाहिँ कसैलाई पर्दा ओर्दा चाहिँ सहयोग, एकदमै सहयोग गर्ने मान्छे मेरो बुवा सबैमा होइन। अब सबैलाई सहयोग गर्ने, अब सामाजिक कामहरूमा हिँड्ने, अगाडि म छु नि म गर्छु भनेर चाहिँ एकदमै गर्ने मान्छे। कसैसँग दुश्मनी सुस्मनी त्यस्तो जातीय दुश्मनी अन्य दुश्मनी तपाईँको राजनीति दुश्मनी मेरो बुवाबाट हुनै सक्दैन त्यो होइन। मेरो बुवा एकदमै सामाजिक उसमा माध्यमबाट चाहिँ हिँडिराखेको, सबैलाई सहयोग गर्ने, एकदम अगाडि बढ्ने, धर्मको भन्दा नि केही जाँड रक्सी यताउति माछा मासु पनि खानुहुन्थेन बुवाले, त्यस्तो अहिलेसम्म थाहा छैन नराम्रो गरेर हिँडेको भन्ने।
हामी घरमा बसेर 7 वर्ष भयो।
सबैले नै, सबै गाउँले नै राम्रो भएर चाहिँ सबैले मन पराउने व्यक्ति हो। त्यस्तो शङ्का त अरूबाट खोइ कसैबाट चाहिँ शङ्का पनि भइएन। अब दाइलाई नभेटेको कारणले त्यो घटना घटेको आधारले त्यहाँ शङ्का गर्ने आधारले मात्रै गरेको हो कि दाइलाई अब त्यहाँ अब भेट्नु पऱ्यो त्यहीँनिर होइन, होइन भने अब शङ्का गर्ने दाइले अब घटना घट्यो भनेर फोन गर्नु पऱ्यो, त्यो पनि गर्नु भएन।
के फोन गर्नु पर्यो दाइले यस्तो बाबाको घटना घट्यो भनेर होइन?
अब भेटेको छैन, कहाँ जानु भएको छ के छ, अब उहाँ आएपछि थाहा हुन्छ। उहाँलाई भेट्नु हुने सबैले चाहिँ दर्शकहरूले यहाँको नाम नेपाली जनताहरूले सहयोग गरिदिनु होला। अब फोटो त दिएको छु, लगभग फोटो पनि राम्रो यही एउटा मात्रै छ भनेर भाउजूले त्यो फोटो अरू पनि दिनु अब छैन नै भनेर भन्नुभयो। यो पनि अर्काले खिचेको त्यहाँ भएको आधारले चाहिँ, आश्रममा खिचेको आधारले चाहिँ त्यो पनि मैले लिएर दिएको छु।
आश्रममा खिचेको
सकेसम्म त्यो फेस त चिनिँदैन होला लगभग, अब सकेसम्म चिन्ने कोसिस गर्नु होला अलिक निहालेर हेर्दाखेरि।
चिन्न चिन्छ, पर्ने हो।
अब त्यही नै चाहिँ आशा राख्छु। अब म छोरा हुनका छोरा हो, कान्छा छोरा, म छोराको हुनको आधारले गर्दा चाहिँ बाउको न्यायको लागि चाहिँ यति अब दाइले गर्यो गरेन त्यो होइन, अब शङ्का गरेको मात्रै हो। अब त्यो होस् दाइलाई भेट्योपछि चाहिँ कतै हुनुहुन्छ थाहा हुन्छ, कतै हुनुहुन्छ भने पनि कसैले देख्नुभयो भने पनि सम्पर्कमा हामीलाई ल्याइदिनु होला।
थाहा हुन्छ।
मेरो नम्बर पनि यहाँनिर म छोडिदिन्छु, नम्बर सरहरूलाई दिएको छु, मेरो नम्बरमा फोन गरिदिनु होला। देख्नुहुने कतैतिर हुनुहुन्छ कि कतै बसिनु भएको छ कि देखेको अवस्थामा केही अवस्थामा भेट्नुभयो भने पनि सम्पर्क गरिदिनु होला। सबै म टिकटकरहरूलाई सबैलाई अब सबै उहरू मिडियाहरूले पनि सहयोग गरिदिनु, उहाँ सरहरूलाई सेयर गरिदिनुहोस्। भेट सकेसम्म अब जसरी नै खोज्नुपर्ने छ, उहाँलाई नभेटिकन अब अगाडि थाहा नहुने भयो।
थाहा नहुनेको घटना होइन?
मेन कुरा त उहाँलाई भेट्नुपर्ने जरुरी छ, उहाँलाई भेटिसकेपछि मात्रै थाहा हुन्छ। अनि कतै हुनुहुन्छ कि पैसा लिएर उहाँ भाग्नु नसक्ने अवस्था, पैसा छैन, बुवाको साथमा भएको पैसा चाहिँ रहेनछ क्या सर, मोबाइल र पैसा। अनि त्यो कारणले पनि उसलाई अब हुलिया परिवर्तन गरिसक्नु भयो होला भए शङ्कामा होइन।
ए
अब त्यो लुगा अर्कै हुनसक्छ। अब पैसा लिएर गएको मान्छे कतै न इन्डियातिर पो छिरे कि भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, त्यो अब त्यो आधारमा भन्दा नि कसैले काहीँ कुनै ठाउँमा देख्नुभयो भने प्लिज प्लिज म यो अनुरोध गर्छु, सबैले मलाई मेरो नम्बर दिन्छु, मलाई सहयोग गरिदिनु होला, मसँग सम्पर्क गरिदिनु होला, अथवा यहाँ सरहरूलाई भनिदिनु होला, त्यही भन्नु चाहन्छु म। अब यस्तो आधारमा यस्तो विवश हत्या भएको छ, त्यो अनुसारले देखेको अनुसारले हत्या भएको आधारले त्यहाँनिरको छिमेकीहरूले भनेको अनुसारले अब शङ्का गर्ने ठाउँ माध्यम अब कसैलाई पनि भएन।
अब फेरि दाइ पनि नभेटेको, सम्पर्कमा नआएको आधारले अब शङ्का गर्ने कुरा पनि भयो न अथवा के भएको छ त्यो है थाहा छैन। त्यही भएर पनि म यहाँ हजुरहरूसँग आएको यसैको लागि धेरै ठुलो आशा गरेको छु मैले। त्यही भन्न चाहन्छु सर, अरू त केही भन्न सकिनँ।
हुन्छ दर्शकवृन्द, यहाँले यो परिवारको चित्कार सुनिसक्नु भएको छ र यदि यहाँले विक्रम हामीले देखाएको फोटो भएको व्यक्ति कतै देख्नु भएको छ भने उहाँहरूलाई खबर गरिदिनु होला र उहाँहरूले यति बेला बाबाको लागि न्यायको लागि यसरी आइरहनु भएको छ र बाबा छोरासँगै आइरहँदाखेरि बाबाको चाहिँ हत्या भएको अवस्थामा चाहिँ भेटिएको छ र सँगै आउनुभएको छोरा यति बेला सम्पर्कमा हुनुहुन्न। यसले गर्दा पनि त्यो घटनालाई चाहिँ के भएको हो भनेर बुझ्नको लागि अलिकति समस्या भइरहेको अवस्था देखिन्छ। र यदि छोरा चाहिँ भेटिएको खण्डमा चाहिँ सजिलैसँग यो घटना कसरी घट्यो या छोरा आफैले घटना घटाएको हो कि भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। त्यसैले तपाईँले सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला र उहाँहरूले जुन आवाज उठाइरहनु भएको छ सबैजनाले सहयोग गरिदिनु होला, खोजी गरिदिनु होला भन्नुभएको छ। यो यहाँहरूले पक्कै पनि गर्नुहुनेछ। धन्यवाद।